That Z Su Bo No Shima flow. Yeah. It's that Z Su.
सैकाले online television हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। हामीले कला र कलाकारिता विशेष कार्यक्रम लिएर विभिन्न समयमा आउने गर्छौँ। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ, मोडलिङ क्षेत्रबाट केही गर्छु भनेर अनावरत रूपमा लागिराख्नु भयो कि धेरै मेहनत र कोसिस गरिराख्नु भयो कि उत्सर्ग डान्सिङ स्टार सिजन 2 की विनर पनि, त्यसपछि तिमी दामी देखिन्छौ भन्ने गीतबाट बेस्ट एक्टरको मोडल अवार्ड पनि जित्न सफल भएकी समीक्षा पौडेल हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ समीक्षा।
Thank you, नमस्ते, हेलो एभ्रिवान।
के छ, आरामै हुनुहुन्छ?
हजुर, एकदमै नै हजुर।
म पनि ठिकै छु। अनि तपाईँको यो मोडलिङ यात्रा चाहिँ कसरी अगाडि बढिरहेको छ?
मोडलिङ यात्रा कसरी, सानोदेखि म एकदमै यो डान्स क्षेत्रलाई माया गर्ने होइन, अब गाना बज्ने बित्तिकै अनि नाचिहाल्ने एकदमै। अब टिभीहरूमा अब चाइल्ड आर्टिस्टहरू हुन्थ्यो होइन, सायद इमेजिन गर्ने कि सायद त्यो ठाउँमा म भएको भए यस्तै गर्थ्यो होला भन्ने एउटा थिङ्किङ आउँथ्यो। अनि मेरो फ्यामिलीले पनि एकदमै सपोर्ट गर्ने होइन, तिमी इन्करेज दिने मलाई, you should do भनेर होइन, अनि म एकदमै इन्करेज गर्नुहुन्थ्यो। अनि सबैले सपोर्ट गर्दाखेरि पनि खुसी लाग्थ्यो, मैले केही गर्न सक्छु भनेर। यदि सपोर्ट नभएको भए त केही पनि गर्न सकिन्थेन। सबैले सपोर्ट गर्नुहुन्छ। अनि एकचोटि उत्सर्ग डान्सिङ स्टार भन्ने खुलेको थियो, केएल पीडित अङ्कलले आयोजना गर्नुभएको थियो र त्यसमा मलाई यो तिमी डान्स कम्पिटिसनमा भाग लिऊ भन्नुभयो। अनि मैले मम्मीलाई सोधेँ के गरौँ भनेर भन्नुभयो। अनि तिमी लिऊ न त, तिम्रो एउटा यो गोल्डन अपर्च्युनिटी हो भन्नुभयो। अनि मैले त्यो कम्पिटिसनमा भाग लिएँ अनि अगाडि बढ्दै गएँ। अनि त्यसमा म विनर भएँ। अनि त्यहीदेखि नै म यो यात्रा सुरु भएको। मेरो फर्स्ट इन्सपिरेसन चाहिँ म केएल पीडित अङ्कललाई भन्न चाहन्छु, किनभने उहाँले त्यो प्रोग्राम खोलेर नै आज म यहाँसम्म आइसकेकी छु। सायद त्यो प्रोग्राम नखोलेको भए कसैले पनि चिन्थेन होला मलाई, यहाँसम्म आउने थिएन होला।
जस्तो 15 वर्षको उमेरमा एउटा विनर पनि भइसक्नुभयो, त्यसपछि बेस्ट एक्ट्रेसको अवार्ड पनि जितिसक्नुभयो।
हजुर,
यति सानै उमेरमा यति धेरै हुन्छ सफलता पाउँदाखेरि कस्तो महसुस हुन्छ अब?
एकदमै बेटर फिल हुन्छ, किनभने म जस्तै मेरो साथीहरू पनि हुन्छ, तिनीहरू जस्ट स्टडी मात्रै हुन्छ, तिनीहरूलाई कसैले चिनेको पनि हुँदैन। मलाई चिनेको हुन्छ, छुट्टै फिल हुन्छ नि त, एकदमै खुसी लाग्छ।
भने जस्तो तपाईँले अहिले दाङमै भएर एउटा सिकी पनि राख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, भविष्य त दाङमा अलिकति छैन होला नि त, यसमा अलिकति के सोच्नु भएको छ आगामी दिनहरूमा?
अहिले चाहिँ म डान्स सिकिरहेको छु मेरो गुरु जीवन बुढाथोकीसँग। उहाँले पनि मलाई एकदमै डान्स क्षेत्रमा धेरै गर्नुभयो। मेरो खुट्टा चल्ने थिएन, त्यहाँदेखि मलाई भर्सटाइल डान्सर बनाउनु भयो। उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। उहाँले गर्दा आज म यहाँसम्म आइसकेकी छु र मलाई लाग्छ कि यहाँसम्म भविष्य बन्दैन होला दाङमा बसेर, किनभने दाङमा धेरै त्यस्तो केही फेसिलिटिजहरू पनि छैन, सबै बाहिरतिर नै जान्छन् अनि धेरै यहाँ पनि केही फेसिलिटी छैन, यहाँ केही गर्ने पनि सक्ने छैन। त्यसैले मैले अब काठमाडौँमा गएर अब 10 क्लास हो, 10 क्लासपछि भ्याइसकेपछि उतै गएर पढ्छु पनि +2, अनि त्यसपछि केही कुराहरू अनि एक्टिङ डान्सिङहरू सिक्छु, अनि त्यसपछि एक्टिङ फिल्डतिर नै जान्छु।
जस्तो अब यो क्षेत्रमा सङ्घर्ष गर्न चाहनेहरू वा मोडल बन्न चाहनेहरू, हिरोइनी बन्न चाहनेहरू थुप्रै हुनुहुन्छ, कम्पिटिसन अति धेरै छ होइन? एउटा बेस्ट एक्टर बन्न तपाईँले सिक्ने पिरियडमै हुनुहुन्छ होइन? के चिजलाई चाहिँ बढी प्राथमिकता दियो भने यो क्षेत्र एउटा अध्ययन त गर्नुभयो होला, यो चिजलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ सफल हुनको लागि भनेर त्यस्तो के चाहिँ क्यालकुलेसन गर्नुभएको छ?
फर्स्ट अफ अल चाहिँ फोकस चाहिँ आफ्नो स्टडीमा हो। स्टडी बिना केही पनि गर्न सकिन्न। यदि कोही हिरोइन बनाएको छ भने उसको स्टडी कति छ भने उसको पढाइ नै छैन भने उसलाई राम्रो मान्दैनन्। यदि ऊ एमबिबिएस अब जे पनि हुन्छ नि त, केही ठुलो ठुलोहरू ब्याचलर छ कि यताउति ठुलो केहीमा कोर्स गरेर मास्टर गरेर उसलाई राम्रो मान्ने। जस्तै फर इक्जाम्पल दिन चाहन्छु प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि एकदमै एजुकेटेड पर्सन, अनि राजेश हमाल अनि के के, अनि उनी एकदमै एजुकेटेड पर्सन नै फेमस भएको हुन्छ। त्यही भएर म फर्स्ट अफ अल आफ्नो स्टडी नै फोकस नै दिन्छु। त्यसपछि
अनि कोही कोही कसै कसैको भनाइ त के छ भने मोडल बन्नलाई अब स्टडी मात्रै अब हुन्छ नि, अब एक्टिङ सेक्टिङ के छ त्यो मात्र सिक्यो हुन्छ, पढाइ त्यति प्राथमिकता छैन भन्नेहरू पनि छन् नि यहाँ।
भन्ने त छ, तर मलाई लाग्दैन कि I'm not agree होइन। त्यो मोडलिङ मात्रै गर्ने अनि पढाइ नै छैन भने अब कुनै ठाउँमा पढाइ नभएपछि त अब कोही ठाउँमा त इङ्ग्लिस बोल्नुपर्छ नि त, अनि त्यहाँ इङ्ग्लिस नबोल्ने बुझ्ने भने उसलाई त एकदम गाह्रो हुन्छ नि त अनएजुकेटेड भएपछि। अनि त्यही भएर फर्स्टमा स्टडी अनि then extra curriculum.
भनेपछि पढे लेखेको मान्छे क्षेत्रमा पनि त्यसको रेस्पेक्ट अलग्गै हुन्छ।
हजुर, राजेश हमाल हाम्रो हुनुहुन्छ, उहाँ एकदम एजुकेटेड पर्सन, उहाँलाई सबैले रेस्पेक्ट गर्छन्। यदि अनएजुकेटेड हुनुहुन्थ्यो भने अहिलेसम्म त उहाँ पहिलाको हिरो हो नि त, अहिले त खेल्नु नि त धेरै, उहाँलाई चिन्ने थिएन होला अहिलेसम्म त, अहिलेसम्म पनि सबले चिनिरहेको छन् because he is educated.
अब जस्तो कतिवटा गानामा मोडलिङ गर्नुभयो अहिलेसम्म?
मैले चाहिँ तिमी दामी देखिन्छौ भन्ने गोविन्द मधुर आचार्य र मेलिना राईको गीतमा मैले आफ्नै डान्स टिचर जीवन बुढाथोकीसँग गरेको छु र अर्को कान्छी भन्ने सङमा त्यो पनि मेलिना राईको नै हो। अनि यस्तै कभरहरू थुप्रै गरेको छु, डान्सहरू, स्टेज प्रोग्रामहरू पनि अनकाउन्टेबल।
भनेपछि स्टेज प्रोग्रामहरूमा म्युजिक भिडियोमा एकदम व्यस्तै हुनुहुन्छ।
हजुर।
कस्तो जस्तो स्टेजमा डान्स गर्नु र अनि त्यो सुटिङमा गएर त्यो सुटिङ क्यामेराको अगाडि डान्स गर्नुमा के फरक पाउनुभयो? अलिकति गाह्रो
स्टेजमा चाहिँ अब यसो दर्शकको अगाडि गर्ने हो होइन, अनि त्यो म्युजिक भिडियो गर्दाखेरि ओन्ली क्यामेरा हुन्छ, अनि सुरुमा त डर लाग्छ होइन, डर लागेर पनि केही गर्न सकिनँ, तर आफ्नो कन्फिडेन्स हुनपर्छ, I can do भनेर कन्फिडेन्स राखेपछि हुन्छ। तर फरक चाहिँ के भनेपछि स्टेजमा दर्शकहरूको अगाडि हुन्छ र म्युजिक भिडियोमा चाहिँ क्यामेराको अगाडि हुन्छ, तर क्यामेराबाट आएको चाहिँ दर्शकहरूले देख्छ त्यही।
अलिकति उसमा क्यामेरामा आएपछि दर्शकले देख्ने त्यो त एडिट पछि सब फाइनल हुने हो। जस्तो स्टेजमा गर्दाखेरि अलिकति डर हुन्छ कि क्यामेरा अगाडि गर्दा बढी डर फिलिङ भयो तपाईँलाई? स्टेजमा त हजारौँ दर्शकको अगाडि एउटा मिस्टेक भए पनि भोलि अप्ठ्यारो पर्छ होइन,
हजुर, अप्ठ्यारो चाहिँ स्टेज नै भनौँ होइन, स्टेजमा अब एकैचोटि डान्स गर्ने हो, त्यो कट गरेर त हुन्न, अनि कमसेकम म्युजिक भिडियोमा त कट गरेर हुन्छ, तर अप्ठ्यारो चाहिँ दुवैमा लाग्छ, तर एज अ कम्पेरिजनमा चाहिँ स्टेजको।
स्टेजको अलिकति गाह्रो छ।
हजुर।
जस्तो यो क्षेत्रमा लागेर भविष्य के छ, भविष्य देख्नु भएको छ यसमा मोडलिङ क्षेत्रमा?
या मैले भविष्य देखेको छु। म एक्टिङबाट नै अब फिल्म इन्डस्ट्रीलाई डेभलप गर्न चाहन्छु होइन। जो हुन्छ नि यो एक्टिङ फिल्ड त यस्तो हो, यस्तो गर्न हुन्न, राम्रो हुन्न छोरी मान्छेहरूलाई को के भन्छ नि, तिनीहरूको लागि म आँखा खोल्न चाहन्छु कि यसबाट पनि हामीले गरेर गर्न सक्छौँ कि हाम्रो देशको लागि पनि केही गर्न सक्छौँ भनेर उनीहरूको थिङ्किङमा चेन्जेबल गर्न चाहन्छु।
जस्तो यस्तो छ, अब भनाइ के छ भने अब दर्शकको सोचाइमा यो बेला बेलामा आइरहेको छ पनि, अब सबैको हकमा त्यो लागु हुँदैन होला। तर कस्तो भने मोडलिङ बन्न चाहने केटीहरूलाई जस्तो डाइरेक्टरहरू तिनीहरूलाई मैले मोडलिङ बनाउँछु तर तिमीले यस्तो गर्नुपर्छ भन्ने जस्तो खालको शर्त राख्ने, उनको भविष्यमा चाहिँ अलिकति खेलवाड त्यो खालको शर्तहरू राख्ने गरेको पनि सुन्न पाइन्छ।
हजुर।
तपाईँले त्यस्तो कहिले अप्ठ्यारो फिल त्यस्तो केही भयो कि भएन?
त्यसो त कहिले भएन र यो वर्ल्डमा चाहिँ राम्रो नराम्रो सबै छन्, तर हामीले छुट्याउनु सक्नुपर्छ नि त, को कस्तो मान्छे छ चिनेर मात्रै गर्नुपर्छ। जो पाइदिएले तिमी मेरो फिल्ममा खेल, तिमी मेरो म्युजिक भिडियोमा खेल भन्दा खेल्न हुँदैन, को मान्छे कस्तो छ अनि सब बुझेर खेल्नुपर्छ। त्यस्तो धेरै छन्, तर त्यस्तो कहिले हुन्न, तर बुझेर सब कुरा बुझेर नै गर्छु।
भनेपछि को व्यक्ति कस्तो नियतको, त्यसले कस्तो खालको काम गर्न सक्छ भनेर त्यसलाई चाहिँ बुझेर जानुपर्छ।
बुझ्नुपर्छ।
अब अहिले तपाईँको एसएलसीको तयारी पनि होइन के छ?
हजुर।
अब आजभोलि पनि म्युजिक भिडियो गरिराख्नु भएको छ
आजभोलि चाहिँ गरेको छैन, अब आफ्टर एसईई पछि गर्ने सोचेको छु।
भनेपछि आफ्टर एसएलसी गर्नुहुन्छ।
हजुर।
अब त्यसपछि कता इन्डियातिर जानुहुन्छ अथवा काठमाडौँमा जानुहुन्छ? त अपर्च्युनिटी त इन्डियामा धेरै छ भन्छ, त्यहाँ गएर
अब मुम्बई गएर अब डान्सिङ क्षेत्रमा केही कुरा डान्स सिक्छु अनि त्यहाँको कम्पिटिसनमा लड्छु होइन, अनि त्यसपछि चाहिँ काठमाडौँ आएर नै गर्छु।
भनेपछि तपाईँ यहाँबाट मुम्बई जानुहुन्छ, त्यसपछि अझ सिक्नुहुन्छ धेरै।
हजुर। हजुर।
अब कस्तो छ भने मान्छेले सिक्ने भन्दा पनि कोही कोही के छ भने सिकेर पर्फेक्ट भएर आउनुभन्दा पनि गर्दै जाऊँ गर्दै जाऊँ गर्दै गर्दा सिकिन्छ भन्ने हुन्छ।
हजुर।
तपाईँले गर्दै सिक्ने हो कि तपाईँ सिकेर गर्न आउने?
मेरो थिङ्किङमा के छ भनेपछि सिक्दै अलिअलि चिन्दै चिन्दै हराउनुभन्दा बरु एकैचोटि ठुलो पर्दामा एकैचोटि ठुलो ब्लास्ट हुने गरी हुन्छ, म त्यस्तै गरी नै आउनु मन छ।
एकैचोटि पर्दामा आउने चिरफार गरिदिने
एकैचोटि आउने अनि एकदम फेमस हुने।
भनेपछि तयारी अब धेरै छ, पढाइ पनि पढ्नुहुन्छ अनि मोडलिङ पनि गर्नुहुन्छ, भने त्यसपछि स्टेज प्रोग्राम पनि भइराख्नु भएको छ, डान्स पनि सिक्नुहुन्छ।
हजुर। हजुर।
कसरी यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
टाइमलाई चाहिँ म्यानेज सकिन्छ भने चाहिँ गर्न सकिन्छ होइन। मैले दिनमा डान्स प्र्याक्टिस 1.5 hour गर्छु होइन, अनि त्यसपछि चाहिँ आफ्नो पढाइलाई नै फोकस दिन्छु।
भनेपछि पढाइलाई चाहिँ एकदम मुख्य प्रायोरिटी दिनुभएको छ।
हजुर।
भनेपछि तपाईँ भोलि शिक्षित एडुकेटेड नायिका मोडल बन्ने तपाईँको उद्देश्य।
हजुर।
अनि अब डान्स एक्टिङ पनि गर्नुहुन्छ तपाईँ होइन?
हजुर।
अनि यसबाहेक अरूमा के केमा रुचि छ तपाईँको हुन्छ नि प्रायः?
रुचि मलाई यस्तो म्युजिकहरू सुन्न मनपर्छ, अनि नयाँ नयाँ साथीहरू अनि नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्छ, अनि यो पुरा
भने म्युजिक सुन्न मनपर्छ नि, म्युजिक गुनगुनाउन पनि आउँछ तपाईँलाई?
गुनगुनाउन आउँछ, तर त्यस्तो मनपर्छ, तर त्यस्तो एज हुन्छ नि प्यासनको रूपमा चाहिँ।
एउटा गीत कुनै गीत गुनगुनाइदिनु नि त। अब डान्स त अब हेरेर अलिकति माहौल छैन होइन, तपाईँको गीत चाहिँ एउटा सुन्नुहुन्छ हाम्रो दर्शकहरूले, जस्तो खालको भए पनि नर्मल गुनगुनाउँदा फरक पर्दैन नि,
हिन्दी गाउँदा हुन्छ।
हुन्छ मजाले।
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगी नींद तुम्हें ना आएगी, छोड़ के सच कहती हूँ जा बहुत पछताओगे, परदेसी मेरे यारा मुझे ना रुलाना। Thank you. मलाई त्यो गाउन चाहिँ आउँदैन जस्तो हुन्छ नि अलिअलि।
साह्रै मिठो गीत सुनाउनु भयो होइन। यो गीतले के भन्छ? प्रेममा परेको भाव दर्शाउँछ होइन।
हजुर।
तपाईँ टिनेजमा प्रवेश गरिसक्नुभयो, तपाईँको जीवनमा प्रेम आएको आएको छैन हजुर?
नो, यस्तो त्यस्तो त भएछैन। त्यस्तो अब प्रस्तावहरू आउँछ, अब त्यसलाई त कहीँ यो एज भनेर त आफ्नो करियर बनाउने हेर्छु नि त, आउँछ धेरै, तर इग्नोर गर्ने।
अझै यसो गर्नु भएको छैन, प्रस्ताव आइरहेको छ।
गर्दैन।
तपाईँले प्रस्तावलाई इग्नोर गर्दा फेरि प्रेम गर्नेहरू चाहिँ रिसाउला नि भोलि, अब हुन्छ त्यो त यस्तो घमण्डी रहेछ हाम्रो उसलाई यसो गर्ने भन्ने हुन्छ। कस्तो खालको लाइफ कन्भिन्स गर्नुहुन्छ तिनीहरूलाई?
कसै भन्छ नि फुलको आँखामा फुल, काँडाको आँखामा काँडा भने जस्तै, राम्रोको नजरमा राम्रो हुन्छु, अब नराम्रोको नजरमा नराम्रो हुन्छु, बट I don't care.
फुलैले हानिदिनुहुन्छ प्रेम गर्नेहरूलाई।
हजुर।
अब कस्तो छ भोलिका दिनहरूमा तपाईँ यदि एक्टर जुन सोचाइ छ यो बन्न सक्नु भएन भने अर्को के भन्नुहुन्छ? यदि तपाईँ यो क्षेत्रमा एक्टिङ जुन लक्ष्यमा हुनुहुन्छ त्योमा पुग्नु भएन यदि भने तपाईँको के हुनेछ अर्को?
मैले चाहिँ त्यो सोचेकै छैन होइन, म यहीमा नै ट्राई गरिरहेको छु अनि सकिन्छ होला जस्तो लाग्छ मैले, अरू त्यस्तो सोचेको छैन।
भनेपछि यो बाहेक तपाईँ अरू नेक्स्ट पाटो चाहिँ अप्सनमा सोध्नु भएको छैन?
हजुर।
होइन, सोद्धाखेरि राम्रो हुन्छ भन्छ। जस्तो कतिपय म देख्छु, जस्तो मोडलिङ क्षेत्र एउटा पाटो भयो, त्यसमा पनि दुईवटा चिजलाई सँगसँगै लगायो भने सजिलो हुन्छ, यो क्षेत्रमा अलिकति भविष्य छैन भन्ने पनि मैले धेरै देख्छु। एउटा चिजलाई अल्टरनेटमा दुईवटा सँगसँगै लैजाँदाखेरि राम्रो हुन्थ्यो।
दुईवटामा भन्दाखेरि यता उता हुन्छ नि, एउटैमा फोकस गरेर एउटामा नै हार्डवर्क गरेर सकिन्छ भने मलाई सकिन्छ जस्तो लाग्छ, नसकिने केही पनि छैन, सबै पोसिबल नै हुन्छ जस्तो।
अनि जस्तो हामीले देख्छौँ, जस्तो ठुल्ठुला मोडलरहरू हिरोहरू पनि एउटा अलग बिजनेस पनि हुन्छ कि फिल्म भनेको सीमित समयको लागि हो।
हजुर।
जस्तो तपाईँ भोलि अब ओल्ड भइसकेपछि त्यति बेलाको एउटा करियर होला, जस्तो हुन्छ नि, अब म्याक्सिमम् 30-35 वर्ष एजसम्म त तपाईँ मोडलिङ क्षेत्रमा जस्तो लेडिजहरूलाई त्यही नै हुन्छ, 18 19 17 18 वर्ष सुरु हुन्छ, 30-35सम्म हुन्छ। अनि त्यसपछि आफ्टर लाइफ चाहिँ के हुन्छ तपाईँको?
मैले यो फिल्म इन्डस्ट्रीलाई नै डेभलप गर्छु, किनभने आफ्नो डिरेक्टर आफू फिल्म बनाएर होइन, प्रड्युस गरेर नै, त्यसरी नै म यही फिल्म
ए भनेपछि पहिला तपाईँ मोडलिङ गर्नुहुन्छ, त्यसपछि तपाईँको जति अब भोलिका दिनहरूमा फेरि डाइरेक्टर बनेको हुन्छ अथवा प्रड्युसर बनेको हुन्छ, त्यसो भन्ने चाहिँ तपाईँको एम छ। यदि तपाईँ केटी नभइदिएर केटा भइदिएको भए को बन्नुहुन्थ्यो? एउटा मैले रमाइलो प्रश्न जुन गर्नु खोजेँ,
केटा भइदिएको भए नेपाली एक्टरमा होइन,
नेपाली एक्टरमा
I will be Pradeep Khadka.
Pradeep Khadka. Pradeep Khadka त्यति धेरै फ्यान हुनुहुन्छ तपाईँ।
या।
यति बेला हामीलाई अब धेरै दर्शकहरूले देश विदेशबाट होइन, अनलाइन टेलिभिजनबाट, लाइभबाट, प्रत्यक्षबाट हामीले हेरिराख्नु भएको छ होइन। कार्यक्रमको हामी अन्त्यमा छौँ। मैले भन्न छुटाएका अनि तपाईँलाई भन्न मन लागेको त्यस्तो केही कुरा छ भने भन्नु।
मलाई मेरो स्कुलहरूमा पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, टिचरहरूले इन्करेज दिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। अनि मेरो साथीभाइहरूले पनि एकदमै सपोर्ट गर्छन् होइन, तिमीले गर्न सक्छौ भनेर। अनि सबै मलाई साथ दिँदाखेरि खुसी लाग्छ। देश विदेशमा पनि रहनुभएका सम्पूर्णले मलाई माया गर्नुहुन्छ र मेरो डान्सलाई पनि माया गर्नुहुन्छ, सबै यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राखेकी छु।
तपाईँ सफल हुनुहोस् होइन। अब यो अहिले यो लेभलमा हुनुहुन्छ भने हामी आगामी दिनहरूमा यो लेभलमा देख्न पाऊँ, हाम्रो शुभकामना तपाईँलाई होइन।
हजुर। हजुर। अनि हजुरहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु मलाई कार्यक्रममा बोलाउनु भएकोमा, र सबै दर्शकहरूलाई पनि thank you भन्न चाहन्छु, मलाई सपोर्ट गरिराख्नु भएको छ र आगामी दिनमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने होप गरेकी छु।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
Thank you.
यतिन्जेलसम्म एसके अनलाइन टेलिभिजनबाट हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आजको विषय कस्तो लाग्यो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्टले नै हामी नयाँ विषयवस्तु ल्याएर त्यसलाई अलिकति सुधारेर जस्तो गल्ती कमजोरीहरूलाई पनि एउटा अब सुधारेर ल्याउन सक्ने हुन्छौँ। यति बेलासम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै माया गर्दै जानुहोस्। हाम्रो एसके अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नुहोस् भन्दै क्यामेरामा साथ दिने किसन सैगेलेले पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित दिसी पनि बिदा हुन्छु। हस्त नमस्कार।
Size that 2, 4, no,